चाबी लगाएको रहेछ। यसकै कुरा गर्न आएको थिएँ, यही भेटाएँ। सधैँ कुखुरा काट्ने दाउले आज कसको गर्दन छिनिन्छ थाहा छैन। जो पहिला भेट्छ त्यसको गर्दन रेटिन्छ।
पागल के गरेको यस्तो? खुक्रीले यता पागलले ले भनेको। दाई तपाईँ यहाँ के गर्दै हुनुहुन्थ्यो? म एक सेकेन्ड ढिला गरेको भए यो पागलले तपाईँलाई छर्लमै पार्थी।
तँलाई, तेरो बाउलाई, तेरो बहिनीलाई घरबेटीले त्यसै निकालेको होइन रहेछ। तँलाई त त्यो घरबेटीको सेफ्टी ट्याङ्कीभित्र गाड्नुपर्ने खालकी मान्छे रहेछस्। तँलाई याद छ तँलाई घरबेटीबाट मैले कसरी बचाएको थिएँ?
सरी।
चुप, तेरो पागल अनुहार नदेखा, तेरो पागल अनुहार मलाई हेर्नु छैन।
तेरो अनुहार नदेखा भनिसकेपछि के ट्वाल्ल परेर हेरिराखे कि? जहाँ मुन्टिन खोजेको होस् त्यही मुन्टेन, मलाई पनि तेरो अनुहार हेर्नु छैन। तेरो यो आधा नाङ्गो शरीर मेरो आँखा अगाडि कहिले पनि नदेखा र यो समाजको अगाडि पनि। यो मेरो बहिनीको लागि ल्याएको कपडा थियो, ल तँलाई बहिनी सम्झेर दिए, गएर लगा जा। अनि दाई तपाईँ मदेखि किन टाढा हुनुभएको? मैले त्यस्तो के गल्ती गरेकी थिएँ र? म त तपाईँसँगै सहयात्रा गर्न चाहन्थेँ। टंके भन्ने नाम सहर गाउँको बस्ती बस्तीसम्म पुगोस् भन्न चाहन्थेँ, तर तपाईँ आफै टाढा हुनुभयो, आखिर किन?
त्यसो होइन काली, म तिमीलाई काली भनेर बोलाउँथेँ, तिमी बदलिँदै गएर काजोल बन्यौ। जब काजोल बनिसकेपछि म तिम्रो जीवनमा कतै डिस्टर्ब हुन्छु कि भनेर अलिकति टाढै बसेको मात्र हो, बिर्सेको चाहिँ होइन।
तपाईँ मलाई कति दिनमा एकपटक सम्झिनुहुन्थ्यो त्यो त मलाई थाहा भएन, तर म तपाईँलाई हरेक पल सम्झिरहन्थेँ। अझै पनि हजुरले मलाई स्वीकार्नुहुन्छ भने काजल बनेर होस् या काली भएर होस्, म हजुरलाई हरेक कदम कदममा साथ दिनेछु।
हाम्रो यति धेरै समयपछि भेट हुँदाखेरि पनि तिमीले आफ्नो बाचा भुलेको रहेछौ, खुसी लाग्यो।
म आफूले गरेको बाचा कहिले पनि भुल्दिनँ। जाउँ अब हिँड्नुहोस्।
ल।
नमस्कार नेताज्यू।
नमस्ते भाइ, कुन पार्टीको कार्यकर्ता पर्नुभयो कुन्नी?
म कुनै पार्टीको कार्यकर्ता होइन, म एउटा सामान्य नागरिक मात्र हुँ।
तपाईँ यसरी झुट नबोल्नुहोस्। हामीलाई एक झल्को मान्छेको अनुहार हेरेर थाहा हुन्छ तपाईँ साधारण नागरिक हो कि कुनै पार्टीको कार्यकर्ता हो भनेर। तपाईँको यो अनुहार र तपाईँको यो टाउकोमा लागेको चोट हेरेर थाहा हुन्छ तपाईँलाई विपक्ष पार्टीका कार्यकर्ताले रामधुलाई चुटेर पठाएछन् भन्ने।
नागरिकले भनेको कुराहरू तपाईँहरू विश्वास गर्नुहुन्न, तपाईँले भनेको दुइटै कुरा मिलेन। म कुनै पार्टीको कार्यकर्ता होइन र मलाई कुनै पार्टीको कार्यकर्ताले कुटेको पनि छैन। मलाई त कुनै बाउलाले पछाडिबाट बाँसले हानेर भाग्यो।
विपक्षीले जहिले पनि पछाडिबाटै आक्रमण गर्छन्। दाउराले पनि हान्न सक्छन्, ढुङ्गाले पनि हान्न सक्छन्, ताल पर्यो भने खुकुरीले छप्काउन पनि सक्छन्। म कसरी विश्वास गरौँ भाइ तिमी कुनै पार्टीको कार्यकर्ता होइनौ भनेर?
ठिकै छ, तपाईँलाई विश्वास लागेन भने हामीले पो नेतालाई विश्वास गर्ने त, नेताले हामीलाई कहाँ विश्वास गर्छन् त?
बिचरा यो पनि एउटा सोझो कार्यकर्ता रहेछ, जिन्दगीभर यसले दुःख पाउँछ। सुख त यसले कदापि पाउँदैन। 2079 साल श्रावण, एक नम्बरको सोझो विपक्षबाट कुटाइ खाई ख्याउटे अनुहार लगाएर भात खान घरतिर हिँडेको कार्यकर्तासँग भेट भयो, तर कुरा मिलेन।
होइन, तपाईँको डायरीमा के छ र म आउन साथ झ्याप्पै बन्द गरिहाल्नुभयो।
यो डायरीमा जे छ मेरो लागि महत्त्वपूर्ण छ। तपाईँलाई सबै कुरा भन्नुपर्छ भन्ने के छ र भन्नुहोस् त?
हुन त हो नि, हिजो चुनावमा पो आँखा च्याती च्याती चुनाव चिन्ह यो हो है यो है भनेर भन्नुहुन्थ्यो। अब अहिले त चुनाव सकिहाल्यो, अब त के देखाउनुहुन्थ्यो र?
यो डायरीमा जे छ मेरो लागि महत्त्वपूर्ण छ। यसमा जे लेखेको छ तपाईँलाई देखाउनु पर्छ, सुनाउनु पर्छ भन्ने त छैन नि।
छैन छैन, देखाउन पर्छ सुनाउन पर्छ भन्ने छँदै छैन। चुनावको बेला भए पो मेरो चुनाव चिन्ह यो हो भनेर आँखा च्याती च्याती देखाउनुहुन्थ्यो। अहिले त किन देखाउनु? एउटा चुनाव सकियो, अर्को चुनाव कहिले पो आउने हो?
यो मेरो डायरी प्राइभेट डायरी हो। रह्यो कुरा लेख्नको बारेमा, मैले यसमा आफ्नो प्राइभेट कुरा मात्रै लेख्ने गरेको छु। कुरो बुझ्नुभयो?
तपाईँहरूले लेख्ने भनेकै प्राइभेट कुरा त हो नि। जनताका कुरा, नागरिकका कुरा, गरिबीका कुरा, महँगीका कुरा लेख्ने ठाउँ त तपाईँहरू डायरीमा हुन नि पर्यो नि। तपाईँहरूको पद प्राइभेट, कुर्सी प्राइभेट, मन्त्रालय प्राइभेट, कमिसन प्राइभेट, सबै तपाईँहरूको प्राइभेट। हामी जनताको त के छ र? नेताज्यू, जनताको लागि पनि डायरीमा एक खरब लेख्ने बानी बसाल्नुहोस्, किनकि यो देश नेताहरूको मात्रै होइन, जनताहरूको पनि हो। कुरो बुझ्नुभयो?
एक नम्बरको फटा, आफूले आफूलाई ठुलो मान्छे भन्ने, नेतालाई पटक्कै नगन्ने, बेला बेलामा गाली मात्रै गर्ने, यो देश जनताको हो नेताको होइन भन्ने कार्यकर्तासँग भेट भयो, तर कुरा मिलेन।
के पारा हो तिमीहरूको? काम गरी खाने मन छैन?
काम गर्ने विचार छ दाइ।
होइन, आफूलाई दिएको जिम्मेवारी नसम्हालेर कहाँ लखर लखर हिँडिरहेको छौ? न तिमी छौ न ड्राइभर छ, होइन? भए जतिको काम सबै मैले गर्नुपर्ने भए तिमीहरूलाई राखेको के अर्थ भयो? होइन, यो कहाँ गएर टाउको फुटाएको? तिमीहरूलाई मैले काम गर्न राखेको कि बाहिर गएर लखर लखर गर्दै 10 जनासँग झगडा गर्न राखेको?
मैले झगडा गरेको होइन दाइ, मलाई त अर्कैले आक्रमण गरेको।
झगडा नगरेको भए कसरी टाउको फुट्यो? यसरी झगडा गर्दै हिँड्ने हो भने मेरोमा काम गर्नु पर्दैन। अनि त्यो बुढो चाहिँ कहाँ गयो नि? तिमीहरू सल्लाह गरेर हिँडेको हुनुपर्छ, होइन भने यसरी एकैचोटि कारखानामा मान्छे हुँदैन।
खै त्यो बुढा त मलाई नि थाहा भएन।
तिमीहरूलाई जति गुण गरे पनि नहुँदो रहेछ। काम गर्ने विचार छ या छैन? यसरी चारतिर झगडा गरेर टाउको फुटाउँदै हिँड्ने हो कि काम गर्ने हो? एकपल्ट राम्रोसँग सोचेर मलाई खबर गर।
हामीले पनि व्यापारमा अलिकति चलाखीमा ध्यान दिनु पर्यो के दाइ।
ए बहिनी छोडिदियो यस्तो चलाके सलाके। यो चलाके कुरा भन्दा पनि हामीले क्वालिटी ध्यान दिनुपर्छ बहिनी।
क्वालिटी क्वालिटी भन्दा भन्दै दाइ हामी जहाँको त्यहीँ छौँ। हामीसँगै व्यापार सुरु गरेको मान्छेहरू कहाँबाट कहाँ पुगिसके।
कहीँ पुगेको छैन, तिमीलाई त्यस्तो लागेको मात्रै हो नानी। 10 जनाको टेन्सन बोकेर 10 जनाको 10 थरी कुरा सुनेर मलाई कुनै किसिमको चलाकी गर्नु छैन बहिनी।
हामीले कसैलाई फसाउने, कसैलाई बिगार्ने, कसैलाई धुत्ने, कसैलाई लुट्ने भनेको त होइन नि। हामीले गर्दै आएको व्यवसायलाई अलिकति मोडिफाई गरौँ, चलाखीपूर्ण ढङ्गले व्यवसायलाई अगाडि बढाउँ पो भनेको त।
तिम्रो कुरा सुन्दा पनि म छक्क पर्छु बहिनी। अब मैले के गर्नु पर्यो त?
के पुगेन बहिनी तिमीलाई? गाडी छ, पसल छ, घर छ, व्यवसाय छ, औषधि उपचार गर्न र खाना लाउन भुइँकी छ। होइन, तिम्रो इच्छा चाहिँ के हो?
मेरो इच्छा भनेको दाइ एकचोटि राजनीति गर्नु हो, एकचोटि सभासद बन्नु हो र अनि मन्त्री बन्नु हो। मलाई यस्तो मन्त्री बन्नु छ दाइ, सशक्त महिला मन्त्री बन्नु छ मलाई। मलाई यस्तो नेत्री बन्नु छ दाइ, विकसित समाजको असल नेत्री बन्नु छ।
ल भयो, यस्ता बकङफुसे कुरा चाहिँ नगर बहिनी। तिम्रो त्यो थेप्चो परेको नाकले देशको विकास हुँदैन बहिनी। तिमी त्यो सभासद पनि हुँदैन र मन्त्री सन्त्री पनि केही हुँदैन।
आफ्नै घरमा विपक्षी पार्टी जस्तो विरोधी भएपछि म कसरी मन्त्री बन्नु? कसरी बन्छ समाज? कसरी हुन्छ विकास? आफ्नै बहिनीले यत्रो योजना सुनाउँदाखेरि तन मन धन लगाएर सहयोग गर्नुपर्ने होइन दाइ हजुरले?
हेर बहिनी, त्यो मबाट सम्भव छैन र तिमीले त्यो आश पनि नगर। अहिले म लागेँ।
राजनीतिमा कहिले आशा कहिले निराशा अवश्य हुन्छ। अबको मेरो यात्रा भनेको राजनीति हो र म राजनीतिमा सफल भएर छोड्छु।
नेताज्यू, जनताको लागि पनि डायरीमा एक खरब लेख्ने बानी बसाल्नुहोस्, किनकि यो देश नेताहरूको मात्रै होइन, जनताहरूको पनि हो। कुरो बुझ्नुभयो?
म कसको नेता हो? देशको नेता हो कि जनताको नेता हो कि पार्टीको नेता हो? पार्टीको नेता भएर हुँदैन, स्वतन्त्र नेता भएर जनताको नेता बन्नुपर्छ, अनि देशको नेता भइन्छ। नमस्कार।
नमस्ते,
होइन, किन यसरी पैदल लखर लखर हिँड्नुहुन्छ? आउनुहोस् न मेरो गाडीमा जाउँ।
धन्यवाद तपाईँलाई मेरो गाडीमा जाउँ भन्नुभएकोमा फेरि पनि धन्यवाद। तर तपाईँको गाडीमा जान हामी असमर्थ छौँ।
किनकि हामी यहीँसम्म आएका हौँ, तपाईँको गाडीको आवश्यकता हामीलाई छैन।
ख्याल नगर्नुहोस् न हजुर, हिँड्नुहोस् मेरो गाडीमा जाउँ।
अह, नजाउँ तपाईँको गाडीमा। नेताको गाडीमा जानलाई कार्यकर्तालाई सुहाउला, मलाई सुहाउँदैन।
मेरा लागि कोही जनता आफ्नो र पराई छैनन्, किनभने म स्वतन्त्र नेता हो।
स्वतन्त्र भए पनि पार्टीको भए पनि तपाईँहरूले गर्ने काम उस्तै हो र बोल्ने भाषा पनि एउटै हो, बुझ्नुभयो? तपाईँहरूको काम भनेको गरिब दुखीलाई दमन गर्नु हो अनि मकै पोलेर बदम बेचेर काँक्रा बेचेर गुजारा चलाउनेलाई कारबाही गर्नु हो, बुझ्नुभयो? अझै पनि कान खोलेर सुन्नुहोस्, त्यही हो तपाईँहरूको मुख्य उद्देश्य भनेको।
तपाईँहरूको सोचाइ गलत भयो। गलतलाई गलत र सहीलाई सही भन्ने बानी बसाल्नुपर्छ, कुरो बुझ्नुभयो? त्यसैले हामी स्वतन्त्र नेताहरू त्यही अभियानमा जुटेका छौँ।
तपाईँहरू कति बेलासम्म जुट्नुहुन्छ र कहाँ गएर फुट्नुहुन्छ त्यो कुरा स्वयं तपाईँहरूलाई पनि थाहा छैन। रह्यो कुरा तपाईँले हामी स्वतन्त्र भन्नु, स्वतन्त्र भनेको के? व्यक्ति स्वतन्त्र कि तपाईँको पनि पार्टी स्वतन्त्र? सायद तपाईँलाई यो प्रश्नको उत्तर दिन गाह्रो भयो होला। तपाईँहरू जस्तो नेताको कारणले गर्दाखेरि यहाँ कोही पनि जनता स्वतन्त्र छैनन्, ताकि तपाईँ स्वतन्त्र भन्दै हुनुहुन्छ। के को स्वतन्त्र? तपाईँहरू जस्ता एक नेताले एक आदेशको कारणले गर्दाखेरि विपक्षीमाथि आक्रमण गराउनसम्म चाहनुहुन्छ, सडकमा टायर बाल्नुहुन्छ, चाहे त्यहाँ सयौँ मान्छे किन नमरुन्। के को स्वतन्त्रता? कहाँ छ स्वतन्त्रता? त्यो मान्छे मरिराखेको ठाउँमा तपाईँहरूलाई खुसी लाग्छ, आनन्द लाग्छ, अनि तपाईँहरू बाटोमा भाषण गर्दै हिँड्नुहुन्छ। बिचरा घाइते कार्यकर्ताहरू हस्पिटलमा छटपटाइराखेका हुन्छन्, तिनीहरूलाई तपाईँले उपचार गरे जस्तो गर्नुहुन्छ र त्यसैमा खुसी हुनुहुन्छ, होइन? आफ्ना गल्ती कमजोरी ढाकछोप गर्नको लागि अनि आफू पानीमाथिको ओभानो बन्नको लागि ती सोझा साझा जनतामाथि राजनीति गर्नको लागि संसदमा तपाईँहरू जुहारी खेल्नुहुन्छ, आरोप अनि प्रत्यारोपको। भन्नुहोस् त, कहाँ छ स्वतन्त्रता? तपाईँलाई आफू स्वतन्त्रता भन्नुहुन्छ। तपाईँ बिल्कुल हामीमाथि खेलबाड गर्दै हुनुहुन्छ। प्लिज पर्दैन। कहाँ हिँड्नु भएको? यहाँ बस्नुहोस्। बेमानहरू, भ्रष्टहरू इमान्दार बन्दै गएका, भिखारीहरू धनी भएका छन्, चप्पल आउन नपाउनेहरू ठुल्ठुला महल बनाएका छन्, चप्पलै नदेखेकाहरू कार चढेर हिँडेका छन्।
कति बोल्नु भएको तपाईँ? तपाईँको गाली सुन्न सहन नसकेर ऊ गाडी चढेर हिँडिसक्यो। तपाईँ भने अझै गाली गरेर थाक्नु भएको छैन है?
गाली गरेको होइन, सम्झाएको मात्रै हो। गाली गर्न त यसलाई अझै बाँकी छ।
गाली गरे पनि पछि गर्नुहोला, आजलाई भने जाऊँ न है।
ल।
जाऊँ हिँड्नु।
छ्या, यस्तो घटिया विचार त गर्नु हुँदैन। विचार भनेको त ठुलो गर्नुपर्छ।
हो श्यामजी, विचार भनेको ठुलै हुनुपर्छ। अनि के विचार गर्न लाग्नुभयो? राजनीतिमा प्रवेश गर्ने विचार गर्नुभयो कि क्या?
होइन पम्फाजी, मलाई त यो राजनीति भन्ने कुरो कुरै गर्न मन लाग्दैन। मैले त जग्गा किन्ने विचार गरेको छु।
जग्गा किन्ने विचार गरेको भनेपछि पैसा त टन्नै रहेछ। विचार त राम्रै हो, तर मेरो सल्लाह मान्नुहुन्छ भने अहिले जग्गा नकिन्नुहोस्, 2-4 महिनापछि घरै किन्नुहोस्।
किन र? घर किन्ने पैसा त पुग्दैन मसँग, कहाँबाट ल्याउनु र?
यसपालिको चुनावमा म उम्मेदवार उठ्दैछु। चुनावमा अलिकति खर्च हुन सक्छ। चुनाव अघि तपाईँ सहयोग गर्नुहोस्, चुनावपछि म सहयोग गरौँला।
लु पम्फाजी, यस्तो काम चाहिँ नगरौँ, म सहयोग गर्न सक्दिनँ। सापट दिएको पैसा त उठाउन सकिँदैन, व्यवसायमा लगानी गरेका पैसा त उठ्छ उठ्दैन थाहा हुँदैन। अनि चुनावमा उठेको उम्मेदवारलाई खर्च गर्छु होला त म?
तपाईँ कुरै बुझ्नुहुन्न रहेछ। कतिपय ठाउँको लगानी भनेको तुरुन्तै नाफा नोक्सान देखिने खालको हुन्छ, कतिपय दीर्घकालीन हुन्छ। चुनावको लगानी भनेको नि दीर्घकालीन हो। त्यसैले यो पटक तपाईँको पैसा चुनावमा लगानी गर्नुहोस्, चुनाव जितेपछि घरै किन्नुहोस्।
हेर्नुहोस् पम्फाजी, तपाईँलाई राजनीति गर्नै मन छ भने, प्रतिस्पर्धा नै गर्न सक्छु भन्ने छ भने गर्नुहोस्।
किन ममा के कमी छ जस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू साथ दिनुहोस्, म चुनाव जितेर देखाउँछु। बरु अलिकति पैसा खर्च गर्न परे पनि गर्छु।
हेर्नुहोस् पम्फाजी, तपाईँलाई साथ दिन हामी तयार छौँ। तपाईँसँग जो जाँगर आँट छ भने तपाईँलाई पैसाको के कमी छ? घर छ, गाडी छ, व्यवसाय छ, तपाईँहरूले त भोट किनेर पनि जित्न सक्नुहुन्छ।
ए मेरो यो बहिनीलाई यो श्यामे डाकाले पो उचालेको रहेछ। बल्ल कुरा बुझेँ। यो फटा अर्कालाई राजनीतिमा चाहिँ नलगा भने यो टाकै हो मान्छेलाई। घर बेचेर, गाडी बेचेर, के अरे चाहिँ व्यवसाय छोडिदिए, सब कुरा छोडेर चाहिँ राजनीति लगा भन्ने यो डाकै हो मान्छेलाई।
तर पम्फाजी, यो कुरा चाहिँ दाइसँग पनि सल्लाह गरेर अघि बढ्नुभयो भने धेरै राम्रो हुन्छ।
हुँदैन, म राजनीतिमा सेटल नभएसम्म उहाँलाई प्रवेश गराउनु हुँदैन। बाँकी कुरा पछि गरौँला।
यो पम्फाले पनि राजनीतिमा उधुमै मचाउने भयो।
उधम पम्फाले होइन श्याम, तिमीले मचायो, तिमीले। अर्काको श्रीमती, अर्काको बहिनी, अर्काको घर बिगारेर राजनीति गर भने तिमी को?
दाई, मैले पम्फाजीलाई राजनीति गर्नु नगर्नु भनेकै छैन।
लाज पचेका, श्रम नभएका व्यक्तिहरूको श्रेणीमा पर्दछ तिमी। छिमेकमा बसेर छिमेकको घर भाँड्नलाई लाज लाग्दैन तिमीलाई?
दाई, तपाईँ कुरै नबुझिकन मसँग किन रिसाउनुहुन्छ?
हेर श्यामजी, तिम्रो कुरा मैले सब बुझिसकेँ। सोझा सादा मान्छेलाई उचालेर घर छ, गाडी छ अनि व्यवसाय छ र साथसाथै भोट किनेर पनि जित्न सक्छ भनेर किन उचालेर हिँडेको? तर श्यामजी, चुनाव तिमी आफै लड। खेत बेच, गाडी बेच, व्यवसाय बेच, जसरी हुन्छ भोट किनेर तिमी चुनाव जित, मलाई मतलब छैन।
खाइ नपाई छालाटो बिलाइ भन्ने उखान सही रहेछ।
अब यो आज त्यत्तिकै खेर जाने भयो, कोही नआउने भयो पानीपुरी खान। धिक्कार, म के गरौँ त?
ए होइन, के भयो चटपटेवाली, किन भुतभुताएर बसेको?
तपाईँहरू के गर्न आउनुभयो यहाँ?
म तपाईँले कसरी व्यापार गर्नुभएको छ, के गर्नुभएको छ, तपाईँ दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ कि भनेर बुझ्न आएको।
त्यो खोलाको छेउमा बसेर यतै चटपटे बेचेर दुःख जिलो गरेको थिएँ, त्यो पनि तेरो सरकारले लग्यो। के गर्यो तेरो सरकारले? हँ, किन मुख देऊ न? भोट माग्ने बेला त यस्तो र त्यस्तो, यहाँ गर्छु र त्यहाँ गर्छु, कहाँ गर्यौ खोइ? हामी दुखी गरिबलाई यस्तो चटपटे पानीपुरी बाटा बसेरसम्म खान नदिने के हो त्यस्तो नेता? तेरो सरकारलाई गएर के भन्ने हो भन्। मेरो बहिनीको गाडा थुरुक्क जहाँको तहीँ राखिदिनु पर्यो, होइन भने हामी गरिब जति जनताले जम्मै जुलुस उठेर तेरो नेताको घाँटी स्वाट्टै पारिदिन्छौँ। कमजोर सोचेका छस्? हामीलाई त त्यत्तिकै झोलामा हालेर हिँड्ने, खल्तीमा हालेर हिँड्ने गरिब जनताको मन हुन्न।
म चुनाव ताका पनि आएको थिएँ तपाईँलाई भेट्न, तर तपाईँ यहाँ हुनुहुन्थेन। तपाईँले देखेका सुनेका जति नेताहरू छन् ती नेताभन्दा म पृथक किसिमको, अलिकति फरक खालको नेता हो। सुखमा पनि दुःखमा पनि हरेक ठाउँमा मलम लगाउन म तयार छु। त्यति बेला तपाईँलाई भेटिनँ। यदि मैले तपाईँलाई त्यति बेला भेटेको भए तपाईँ अहिले यहाँ यो ठेलामा चटपटे बेच्दै हुनुहुन्छ नि, यो बेच्नुहुन्थेन। तपाईँ अहिले सटरमा बेच्दै हुनुहुन्थ्यो चटपटे। तैपनि केही बिग्रेको छैन। अब फेरि निर्वाचन आउँदैछ, तपाईँले हामीलाई सहयोग गर्नुपर्छ। म अहिले भोट माग्न आएको होइन, तपाईँलाई म सम्झाउन हेर्न आएको थिएँ। तपाईँले मलाई बोल्नै दिनु भएन। म तपाईँसँग अब यहाँभन्दा धेरै बोल्न सक्दिनँ, बोल्न चाहन्न। म अहिले गएँ, तपाईँलाई सहयोग गर्न म सदा तत्पर छु। तपाईँलाई म जसरी पनि सहयोग गर्छु। अहिले म गएँ, हस्।
पख पख नेता कहाँ जाला र, कहाँ पुग्ला र? अब फेरि त्यो भोट त चाहिएला, दिन गए रात आउला, कहाँसम्म पुग्ला त नेता? गरिब जनतालाई यत्रो आश देखाएर निराश बनाइस्। हाम्रो दुःख सुख हामी आफै गरेर खान्छौँ। यस्तो नेता धेरै आए धेरै गए, म यहाँ गर्छु त्यहाँ गर्छु, आखिरीमा कुनै नेताले नि खलपत्र लाएन।